लन्डनको रमणीय स्थानहरूमा छायाङ्कन गरिएको खाली खाली बोल रहेको तथा नायिका प्रियंका कार्की र नायक सञ्जय गुप्तामाथि फिचरिङ गरिएको चलचित्र ह्याप्पी डेजको रोमान्टिक गीत निर्माण पक्षले सार्वजनिक गरेको छ। माघ 12 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको सार्वजनिक गरिएको गीतमा नायिका प्रियंका र सञ्जय एकअर्का बिना आफू खाली खाली हुने भन्दै एकअर्कामा रमाइरहेको देखाइएको छ। दिनेश राउतको शब्द र ताराप्रकाश लिम्बूको संगीतमा तयार भएको उक्त गीतमा संगीतकार लिम्बूलाई गायिका दिपा लामाले साथ दिएकी छिन्। निर्देशक मिलन चाम्सले कोरियोग्राफी गरेको गीतलाई राजधानीमा एक कार्यक्रमका बीच सार्वजनिक गरिएको हो। लन्डन सिने आई र चाम्स इन्टरटेनमेन्टको ब्यानरमा निर्मित उक्त चलचित्रमा दयाहाङ राई, प्रियंका कार्की, सञ्जय गुप्ता, विक्की जोशी, शिशिर राणा, रूपा पुन, रिकेश चाम्स लगायतका कलाकारहरूको अभिनय हेर्न पाइनेछ। पैसा कमाउन बेलायत पुगेको एक नेपाली युवकले वैधानिक बसोबासका लागि गर्ने सङ्घर्षको कथालाई चलचित्रमा उत्थान गरिएको गीत सार्वजनिक कार्यक्रममा बताइएको छ। करिब 2 करोड 50 लाखको लागतमा निर्माण गरिएको चलचित्र ह्याप्पी डेजमा रामकुमार केसीको छायाङ्कन रहेको छ भने बीपी खनाल, भवानी शर्मा, हिराल जोशी र मिलन चाम्स निर्माता रहेका छन्। माता वसुन्धरा मुभिजको प्रस्तुतिमा निर्माण हुन लागेको चलचित्र फेरि फेरिमा नायिका ईशा र अर्पणलाई सँगै देखिन पाइने भएको छ। आधा लभ, चक्कर, सुनकेसरी, फिर्के लगायतका चलचित्रहरूमा एकअर्काको जोडी भएर सँगै देखिँदै आएका यी नायक नायिकालाई अब चलचित्र फेरि फेरिमा पनि देखिन पाइने भएको हो। चलचित्र कान्छी मट्याङट्याङ निर्देशन गरिसकेका निर्देशक पुरन थापाको निर्देशन रहने उक्त चलचित्रलाई नेपालमा पहिलो पटक Red Epic W Helium 8K क्यामेराले खिचिने जानकारी दिएका छन्। रामेश्वर कार्कीको छायाङ्कन रहने उक्त चलचित्रमा एनबी मर्जनको द्वन्द्व र विकास चौधरीको संगीत रहने बताइएको छ। फेरि फेरिमा अर्पण थापा, रिचा शर्मा, ओम प्रतीक गुरुङ, धर्मेन्द्र आचार्यसँगै निर्देशक पुन आफै प्रमुख भूमिकामा देखिने बताइएको छ। नेपालमा 85% छायाङ्कन गरिसकेको चलचित्र समर लभको निर्माण युनिट अब नर्वे जाने भएका छन्। लेखक सुबिन भट्टराईद्वारा लिखित चर्चित उपन्यास समर लभमाथि निर्माण भइरहेको उक्त चलचित्रका पात्र अतीत आफ्नो प्रेमिका सायालाई भेट्न नर्वे जान लागेको बताइएको छ। चलचित्र समर लभका निर्देशक मुस्कान ढकालका अनुसार एक महिनाभित्र नर्वेमा छायाङ्कन गर्न बाँकी छायाङ्कन नर्वेबाट सुरु गरिन सक्ने र नेपालमा अब एक गीतको मात्र छायाङ्कन गर्न बाँकी रहेको उक्त गीत नर्वेबाट फर्केपछि छायाङ्कन गरिने पनि बताएका छन्। ढकालका अनुसार नर्वेमा 10 देखि 15 दिनसम्म चलचित्रको बाँकी काम छायाङ्कन गरिनुका साथै नर्वेमै साया र अतीतको एक लभ सङ पनि खिचिने उनले बताएका छन्। नाइटिङ्गेल इन्टरटेनमेन्टको ब्यानरमा निर्मित उक्त चलचित्र समर लभमा अतीतको भूमिकामा आशिष बिया, सायाको भूमिकामा रेवती छेत्री, सुस्मिताको भूमिकामा नायिका नम्रता सापकोटा, किरणको भूमिकामा शिशिर भण्डारी, प्रतीक्षाको भूमिकामा अभिषा खनाल, अनुको भूमिकामा इन्दु भण्डारी र विद्याको भूमिकामा पूर्णिमा थापालाई देख्न पाइनेछ। चलचित्रमा पुष्पन प्रधानको संगीत, लेखक सुबिन र साम्बिपिकको संवाद रहेको छ भने कार्यकारी निर्मातामा विनोद अधिकारी, साथमा सपन सरकार, इन्दु भण्डारी र मनु विकको संयुक्त लगानी रहेको छ। नेपालका चर्चित गायक रायसपायल राईलाई अमेरिकामा अहिलेसम्मकै ठूलो सम्मान दिइएको छ। गायक राईलाई अमेरिकाको रोचेस्टर सिटीका मेयर लभली वारेन र director deputy mayor doctor Cadell L अलेक्जेन्डरले संयुक्त रूपमा गायक राईलाई प्रमाणपत्रसहित सम्मानित गरेको छ। उक्त सम्मानित कार्यक्रममा डेपुटी मेयर डाक्टर अलेक्जेन्डरले अब रोचेस्टर सिटीमा प्रत्येक वर्ष राई is king day फेस्टिभलको रूपमा मनाउने घोषणा गरेको र सोही कार्यक्रममा राईलाई इन्टरनेसनल पप स्टार उपाधि प्रदान गरिएको पनि समाचार स्रोतले बताएको छ। अमेरिकामा नेपाली कलाकारलाई अहिलेसम्मकै यति ठूलो भव्य सभ्य सम्मान प्रदान गरेको भन्दै गायक राईले रोचेस्टर सिटीप्रति आभार व्यक्त गरेको बताइएको छ। स्रोतका अनुसार नेपाली कलाकारलाई विमानस्थलबाट कार्यक्रम स्थलसम्म अमेरिकी सुरक्षाले सुरक्षा प्रबन्ध दिएको उक्त कार्यक्रममा गायक राईले थाहा पाए दो बाटोमा, नमाग मसँग सहारा, तिमीले बाटो फेर्यौ अरे, दर्शन नमस्ते, दर्पण छाया, झिमझिम गर्ने परेली लगायत गीत गाएर भरपूर मनोरञ्जन प्रदान गरेका थिए।